नमस्कार, म हुँ गोविन। आज बिल्कुलै फरक भिडियोको साथ उपस्थित भएको छु। यो भिडियो अन्तिमसम्म हेरी सम्पूर्ण साथी माझ सेयर गरिदिनु होला भन्दै आजको भिडियो सुरु गर्न गइरहेको छु माल्टाबाट। माल्टा एउटा युरोपको सुन्दरताले भरिएका देश हो। माल्टाको खास नाम रिपब्लिक अफ माल्टा रहेको छ। यहाँको राजधानी भालेता हो। यहाँको सबैभन्दा ठुलो सिटी बिर्किरकरा हो। यो देशमा बोलिने भाषा इङ्ग्लिस र माल्टिस हो। युरोपको सुन्दर देशको जनसङ्ख्या 4,50,000 रहेको छ। यो देशमा युरो पैसा चल्छ। यहाँको एक युरो नेपालको 125 देखि 127 सम्म हुन्छ। यो युरोपको देश इटालीको बिल्कुलै नजिक रहेको छ। यो देश दुनियाँको धेरै पुरानो तथा ऐतिहासिक देश मानिने गरिन्छ। यहाँको मन्दिर चर्चहरूलाई धेरै पुरानो मानिन्छ। साथै प्राचीन कालमा यो देशलाई इटाली को एउटा हिस्सा मानिने गरिन्थ्यो। धेरै वर्षदेखि यो देश अलग भएर माल्टा देशको नाममा प्रचलित छ। यहाँको गोजो आइल्यान्डमा अज्र विन्डो नामको ढुङ्गा रहेको छ र यसको मतलब हो एकदमै राम्रो सुन्दरताले भरिपूर्ण झ्याल र यो ढुङ्गा तपाईहरूले धेरैचोटि देखिसक्नु भएको हुनसक्छ, किनकि यो ढुङ्गा धेरै हलिउड मुभीहरूमा सुट गरिसकेको छ र यो दुनियाँको फेमस ढुङ्गा पनि हो। धेरै वर्ष यो देश इङ्ल्यान्डको अन्डरमा थियो र 1964मा यो देश आजाद भएको थियो र यहाँको कल्चर चाहिँ इङ्ल्यान्डसँग पनि केही मात्रामा मिलेको देखिन्छ र यो अति सुन्दर देश, कहीँ पनि जङ्गल पाइँदैन र यो दुनियाँको त्यस्तो देशमा पर्छ जहाँ जङ्गल छैन। माल्टाका मानिसहरू महँगा महँगा कार किन्न मन पराउँछन् र किन्ने गर्छन्। यो देश महँगो कार किन्ने देशको 4 नम्बरमा पर्छ। यो देशको वातावरण एकदमै राम्रो र यहाँ बस्नका लागि अति राम्रो वातावरण रहेको छ। यो देश पनि एउटा युरोपको धनी देशमध्ये यो देश पनि एउटा हो र यहाँको मानिसको एभरेज इन्कम हाम्रो देशको तुलनामा 100 गुणा बढी रहेको छ र यहाँको मानिसहरूको रहनसहन पनि त्यति नै राम्रो रहेको छ भन्दै आजको भिडियोबाट बिदा माग्ने बेला भएको छ। एन्ड साथीहरू, यदि तपाईहरूलाई यो कुरा फ्याक्टहरू मन परेको भए यो भिडियो सेयर गरी च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै म आजको भिडियोबाट बिदा माग्ने बेला भएको छ। र thank you very much for watching my video. यस्तै फरक फरक भिडियोहरू हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र म अझै तपाईहरूमा आज राम्रो राम्रो भिडियोहरू ल्याएर आउने कोसिस गर्नेछु र बिल्कुलै नयाँ भिडियोहरू तपाईहरूमा आज बनाउने गर्नेछु। र तपाईहरूलाई यदि माल्टाको बारेमा केही कुरा जान्नु छ, तपाईहरूलाई केही क्वेसन छ, तपाईहरूको मनमा केही माल्टाको बारेमा थाहा पाउने सोच छ भने तपाईँ मलाई कमेन्ट गर्न सक्नुहुन्छ या मेरो इमेलमा इमेल गर्न सक्नुहुन्छ। तपाईहरूले केही जानकारी लिन चाहनुहुन्छ भने तपाईँ कमेन्ट गर्नुहोला। म त्यसकै आधारमा तपाईहरूको लागि म फरक भिडियो बनाएर तपाईको लागि यहाँ अपलोड गर्नेछु। र तपाईहरूले माल्टाको बारेमा केही जान्नु छ, माल्टा कसरी जाने भन्ने कुरा थाहा पाउनु छ भने please don't forget to comment, like, share भन्दै म आजको भिडियोबाट बिदा हुन्छु। Thank you very much for watching. Bye bye, take care till new video.